महिलामाथि अलिकति सभ्य भएरै बोल्नुपर्छ जस्तो लाग्छ। किन होइन, किन भन्दाखेरि
महिला असभ्य भएर जिथर्ने, पुरुष यस्तो बस्ने, महिला खराब भन्न नपाउने, महिलाले जबरजस्ती बलात्कार गर्न पाउने, सार्वजनिक बलात्कार गर्नुपर्ने एलिगेसन आउनु पर्ने, मैले यो महिला खराब भन्न पाइँदैन।
कसैलाई हामीले
के मर्यादाको कुरा गर्ने? तपाईँको के एभिडेन्स छ त तपाईँले यो इस्यु रेज गर्न पाउनुहुन्छ? You got no right. तपाईँ महिला भएकोले मैले जवाफ नदिएको। You got no right to raise this issue. ठिक छ, म जतिको मान्छेले एलिगेसन गर्नु, what is the proof? तपाईँले जवाब दिनु पऱ्यो क्या? यु आर नाइस लेडी, यो थुतुनो ठिक छैन, तपाईँको थुतुनो ठिक छैन।
कानुनको विद्यार्थी पनि भएको भएर यहाँहरूलाई के निवेदन गर्न चाहे भने यो इस्यु जुन उठेको छ यसले ठ्याक्कै निर्णायक भूमिकामा पुगेको छैन। तर केशवजीले पनि जुन मसित प्रमाण छ भन्नुभयो, केशवजीको पक्षबाट नै उहाँलाई यदि यो चुनावको बेलामा उठाइने फन्डा मात्र जस्तो लाग्छ भने यहाँले डिफेमेसनमा मुद्दा हाल्न सक्नुहुन्छ। यहाँसित त प्रमाण पनि रहेछ। यदि यहाँ चाहनुहुन्छ भने र यो इस्यु बेला बेला नआओस् भन्ने चाहनुहुन्छ भने तपाईँको मर्यादालाई चाहिँ डिफेमेसनमा एउटा मुद्दा हालिदिनुहोस्, अनि सेटल हुन्छ, कानुनी दायराबाट सेटल हुन्छ। तर यस्तो मञ्चमा हामीले जहिले पनि महिलामाथि अलिकति सभ्य भएरै बोल्नुपर्छ जस्तो लाग्छ। किन होइन, किन भन्दाखेरि
महिला असभ्य भएर जिथर्ने, पुरुष यस्तो बस्ने, महिला खराब भन्न नपाउने, महिलाले जबरजस्ती बलात्कार गर्न पाउने, सार्वजनिक बलात्कार गर्नुपर्ने एलिगेसन आउनु पर्ने, मैले यो महिला खराब भन्न पाइँदैन।
कसैलाई हामीले, मैले महिला मात्र भनेको छैन, हरेक विषयमा।
के मर्यादाको कुरा गर्ने?